नेपालका कतिपय ठाउँहरूमा भौगोलिक हिसाबले बन्दै गरेको कालोपत्रे सडक मजबुत भएका छन् भने कतिपय ठाउँहरूमा कमसल पनि भएका छन्। कतिपय ठाउँहरूमा लापरवाहीपूर्ण कार्य भएको, अनुगमन नभएको वा निर्माण कार्यमा इस्टिमेट अनुसारको मापदण्ड नपुर्याएको, जानेर वा अन्जानमा कैफियत गरेको पनि पाइन्छ। त्यस्तै अहिले धनकुटा जिल्लाको पाखरीबास नगरपालिका भित्रका केही सडकहरू कालोपत्रे हुने तर्खरमा रहेका छन्, तर निर्माण कार्य सम्पन्न भए तापनि नागरिकहरूको गुनासो रहेको छ। उक्त गुनासोलाई मध्यनजर गर्दै जनशक्ति अनलाइन मिडियाका संवाददाता सोम तामाङ स्थलगत रिपोर्टिङमा पुगेर त्यहाँको वास्तविक अवस्था देखाएका छन्। एक रिपोर्ट।
ल सम्पूर्णमा नमस्कार, म जनशक्ति अनलाइन मिडियाबाट सोम तामाङ बोल्दैछु। आज चाहिँ म पाखरीबास नगरपालिका वार्ड नम्बर 3 को यो मिलन चोकदेखि पौडेल गाउँसम्म हुन गइरहेको कालोपत्रेको बाटोको निर्माण भइरहेको छ, कामहरू धमाधम भइरहेको छ। म चाहिँ यहाँ स्थलगत रूपमा रिपोर्टिङ गर्न आएको छु र यहाँको स्थानीयहरूको थोर बहुत, धेरै त होइन, थोर बहुत थोरै गुनासोहरू रहेछ। यहाँ चाहिँ धेरै ठाउँमा चाहिँ 75% चाहिँ पारदर्शी काम भइरहेको मैले आफै स्वयंले देखिसकेको नै छु र 75देखि 25% चाहिँ अलिकति यहाँ मासतिरको भागहरूमा अहिले म तपाईँहरूलाई देखाउने नै छु। त्यहाँ चाहिँ अलिकति आँखा छलेको हो कि यहाँको स्थानीयहरूलाई अलिकति हेपेर पेलेरै काम गर्न खोजिएको हो कि ठेकदार साहबहरूले, है, म त्यो भन्न चाहन्छु। अहिले म त्यो देखाउने नै छु। काम धमाधम भइरहेकै छ, मिसिनहरू खडा छ। अहिले कामदारहरू चाहिँ खाना खानु जानुभएको होला सायद। यहाँ अब रोलरहरू पनि छ र रोलरले यो सबबेस चाहिँ पेल्ने कामहरू तीव्र रूपमा रहेको छ। यो सबबेसको चाहिँ यो राम्रो किलर गरिसकेको हो यता। अब नालीको अवस्था यो है, नालीको अवस्था हेर्नुहोस्, एकदम राम्रो छ, परिपक्व छ, हेर्न लायक छ, पारदर्शी छ। यसलाई चाहिँ हामीले राम्रोलाई राम्रै भन्ने हो, नराम्रोलाई नराम्रै भन्नुपर्छ। यो चाहिँ राम्रो छ एकदम है। यो बजेट चाहिँ फेरि यसै मिलन चोकमा अवस्थित रहनुभएको पाखरीबास नगरपालिका वार्ड नम्बर 3 को सुभाष घिसिङ उहाँको पहलमा ल्याएर यो काम भइरहेको छ र ठेकदारहरूले काम चाहिँ राम्रोसँग गरिदिनु होला, किनभने यो गाउँघरको कालोपत्रे हुँदैछ। भोलि गएर कालोपत्रे भएको एक महिना पनि टिकेन भने त्यो बजेट त्यत्तिकै खेर जान्छ। जहाँ पनि ठेकदार साहबहरूले काम गर्दाखेरि एकदम पारदर्शी र एकदम टिकाउ काम गर्नु पर्यो है, आँखा छली काम गर्नु भएन। धेरै ठाउँमा मैले आँखा छली काम गरेको र राज्य बजेट चाहिँ त्यत्तिकै दहन गरेको मैले देखेको छु। त्यस्तो चाहिँ नहोस्। यो कालोपत्रे बाटो भइरहेको छ। अब यहाँबाट चाहिँ तपाईँको सबबेस लगभग अन्तिम अन्तिम चढामा पुर्याइसक्नु भएको छ र अब बेस लाएर कालोपत्रे गर्नुहुन्छ होला। त्यतिखेर पनि म स्थलगत रूपमा रिपोर्टिङ गर्न आउने नै छु, म हेर्ने नै छु र यहाँको स्थानीयहरूले पनि खबरदारी गर्ने नै छ। र ठेकदार साहबलाई मेरो अनुरोध छ, राम्रो काम गर्नुहोला। अझै धेरै यो करोडको काम गर्नुभयो, अझै तपाईँले राम्रो काम गर्दै जानुहोस्, अरबकै काम गर्नुहोस् होइन, तर एकदम हेर्न लायकको प्रशंसा योग्य काम गर्नुहोस्, सबै स्थानीयहरूलाई रुझाउने काम गर्नुहोस् है। ल यसरी चाहिँ पेलिसकेको अवस्था छ अहिले। यहाँको सबबेसहरू चाहिँ नालीहरू पनि एकदम राम्रै छ र यो माथिल्लो भागतिर म जाँदैछु अहिले चाहिँ। अब त्यो चाहिँ सोलिङ लाएर बनाएको बाटो थियो, त्यही सोलिङलाई चाहिँ उकाएर अहिले पिच गर्ने क्रममा छ र त्यतिखेर बनाइएको यो चाहिँ पुरानो नाली हो, देख्न सक्नुहुनेछ। र यो सबबेस पेल्दाखेरि यो भत्किसकेको अवस्था छ अनि भत्केर फेरि यसरी टालेको अवस्था छ। अनि यहाँको स्थानीयहरूले यो टालेर हुन्छ त होइन, यो त पिचसँगै यो पुरानो नालीको लागि भनेर पिचसँगैको लागि बजेट आउने होइन र यो पुरानो नालीलाई पनि तलको जस्तै पारदर्शी र पक्की बनाउनु पर्छ भनिराखेको होला होइन। अनि स्थानीयहरूले चाहिँ यस्तो कुरा गर्दाखेरि तपाईँको चाहिँ त्यो छैन, इस्टिमेटमा छैन भनेर भन्नुभएको छ अरे ठेकदार साहबले। त्यो चाहिँ के हो कसो हो है, त्यसको पनि खोजी कार्य जारी नै हुन्छ। अब यो टालेर त हुँदैन, यो भत्किन्छ है। यसरी ठाउँ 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 चाहिँ टालेको देख्न सक्नुहुनेछ। यो पुरानो नाली हो यो चाहिँ, अनि यसरी टालेको छ। अब यो टालेर त हुने होइन होला, यो सबै ब्लाङब्लुङै जान्छ। अब मलाई नि जहाँसम्म लाग्छ यो अब यो नयाँ काम हो, त्यो पनि कालो पत्रेको काम हो। कालो पत्रे गरिरहँदा त मैले धेरै ठाउँमा भेटेको छु मैले, किनभने यस्तो बाटोको स्थलगत रूपमा मैले धेरै रिपोर्टिङ गरेको छु। मैले त त्यहाँ इस्टिमेटमा भेटाएको छु, कालो पत्रे गर्दाखेरि नाली सुत्ताको बजेट भनेर छुट्याइएको हुन्छ भनेर। तर अब यहाँ यो पुरानो नालीको लागि चाहिँ बजेट छैन भनेर ठेकदार साहबले भन्नुभयो अरे यहाँको स्थानीयहरूलाई। म ठेकदार साहबलाई अनुरोध गर्न चाहन्छु, यहाँको स्थानीयलाई तपाईँले यदि इस्टिमेटमा छैन भने कागज ल्याएर देखाउनु होला।
यदि कागजमा छ भने फेरि तुरुन्तै तपाईँले चाहिँ यो पुरानो नालीलाई फालेर तलको जस्तै नयाँ बनाउनु होला है। त्यतिकै पारदर्शी र प्रशंसायोग्य नाली तपाईँले बनाउनु होला। होइन भने यहाँको स्थानीयले धेरै छ यो नाली सम्बन्धी। तपाईँले यो नालीमा भने यो नाली तपाईँले बनाउनुपर्छ, यो तपाईँको जिम्मेवारी, यो मैले भनेको होइन, यहाँको स्थानीयहरूले भनिराख्नु भएको छ है त। ल अब यसरी ठाउँ ठाउँ टालेको छ। यता पनि सबबेसहरू चाहिँ पेलिसक्नु भएको छ, ठिक छ। यता सबबेसहरू पेलेको कामहरू जति माल पानी हाल्नुपर्ने हो त्यति माल पानी हालेर पेलेको देखिन्छ। यो भत्किसकेको छ है। अब यो भन्नु चाहिँ भनेको छ, यो भत्किसकेपछि हामी बनाउँछौँ जहाँ जहाँ भत्केको छ भनेर भन्नुभएको छ अरे। अब यो टालेर चाहिँ हुँदैन होला जहाँसम्म लाग्छ। यो भत्केकोलाई चाहिँ तपाईँहरूले ल ठिक छ इस्टिमेटमा छैन भने यो भत्केकोलाई चाहिँ कमसेकम तपाईँले यहाँदेखि यहाँसम्म चाहिँ तपाईँहरूले फालेर नयाँ तल जरैदेखि नयाँ निर्माण गर्नुपर्छ होला जस्तो लाग्छ। यो टालेर चाहिँ हुँदैन, टाल्यो भने फेरि पनि तपाईँहरूलाई विरोध आउँछ है। मैले यही हाम्रो मिडिया मार्फत तपाईँलाई जानकारी गराएँ। ल यो रोडाहरू पनि देख्न सक्नुहुनेछ। अनि अलिकति मान्छेहरू अलिकति भ्रममा पनि पर्दो रहेछ है। यहाँ मैले ठेकदार साहबसँग पनि भेटेर कुरा गरिसकेको छु। यो जुन यो छ यो चाहिँ मापदण्डमा मिल्दैन, यो बिछाउनै मिल्दैन, हाल्नै मिल्दैन भन्ने कुराहरू छ। हो मिल्दैन है, मैले पनि देखिरहेको छु, यता ठुल्ठुलो ढुङ्गाहरू छ। अनि यो यत्तिकै पेल्छ त भन्दाखेरि मैले पनि अब सोचेको थिएँ, जस्तो सोचेँ त्यस्तै जवाफ ठेकदार साहबले दिनुभएको छ। यो चाहिँ ठुल्ठुलो हामी पन्साउँछौँ अथवा कि त हमरले फुटाएर भए पनि यसलाई मसिनो पारेर पेल्छौँ भनेर उहाँहरूले भनिसक्नु भएको छ। त्यसो हुनाले तपाईँहरू यसमा भ्रममा नपर्नु होला। फेरि तपाईँहरूलाई आँखा छलेर यत्तिकै पेल्छ भने चाहिँ फेरि मलाई भन्नु होला, म आइहाल्छु है फेरि। मैले धेरै ठाउँमा देखेको थिएँ काम सम्पन्न भयो, काम गर्यो, तर योजनाको बोर्ड हुँदैन। तर यहाँ चाहिँ योजनाको बोर्डसहितको कामहरू थालनी गरिएको छ। अब जम्मा योजना भनेको चाहिँ तपाईँको 2 करोड 40 लाख होइन 76,073 पैसा रहेछ। र अब मैले भनिहालेँ यो सालबोटे कसेनी सडकतिर चाहिँ पोखरेतिर चाहिँ तपाईँको त्यो ग्राभेलको कामहरू भइरहेको छ। अनि यहाँ चाहिँ 1 करोडको चाहिँ यो मिलन चोकदेखि अलि तल पौडेल गाउँसम्म जम्मा जम्मी 536 मिटर मात्रै छ। त्यो चाहिँ कालो पत्रेको निमित्त 1 करोड बजेट छुट्याइएको है। र यो एकदम परिपक्व र पारदर्शी तरिकाको काम हुनु पर्यो। ठेकदार साहबलाई मेरो शुभकामना छ, राम्रो काम गर्नुहोला, राम्ररी काम गरेर जनताको प्रशंसा पाउनुहोला भन्दै म जनशक्ति अनलाइन मिडियाबाट सोम तामाङ पनि बिदा हुन चाहन्छु। धन्यवाद।
उक्त कार्यमा कमी कमजोरी हुनुमा कसको ध्यानाकर्षणको कमी भएको हो त? खोइ कहाँ निदाएर बसेको छ त अनुगमनकर्ता? आफ्नो जिम्मेवारीबाट किन पन्छिँदैछ सम्बन्धित निकाय? यो त आँखाकै अगाडि सरासर लापरवाहीपूर्ण ढङ्गले निर्माण गरिएको देखिएन र दृश्यमा कैद भएको तथ्य निहाल्दा जो कोहीले पनि वास्तविक अवस्था केलाउन सक्ने गरेको तस्बिर रहेको छ। दर्शक महानुभावहरू, यत्तिकैमा आजको न्युज बुलेटिन यहीँ समाप्त भएको छ। फेरि पनि तपाईँहरूको माझमा अर्को न्युज बुलेटिन लिएर म प्रस्तोता सागर उपस्थित हुने नै छु। तबसम्मको लागि म पनि यस कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। धन्यवाद।